थोरै छैन। आम्मामामामा। ओ आम्मामामा। डिस्टर्ब नगर। निगुर मुन्टिन।
दिउँसो म हुँदिनँ मर काका।
ऊ त्यति जति नै थियो।
ल गाइस, हेर्नु है हाम्रो निङ्गुरोको मुठा।
कुखुराको सुप रेडी भयो है। चल स्याबास, उम्लिनु बाँकी छ। अब यहाँ धनियाँ कटिङ भइरहेछ। पुरै रेडी भइसक्यो, अब हामी खान्छौँ। तपाईँलाई कसले खाइहाल्नु खाइहाल्नु
दाजुलाई पनि कस्तै होइन केही।
हुन्छ।
बिहान भोलि सुत्छौ, त्यो सुत्दा अलिकति दाउरा गएर पानी छिर्दै हुन्थ्यो।
अब हामीले चाहिँ यो सुपमा ओरले खाउँ।
Hello everyone, welcome back to my YouTube channel and another video. म आज पनि अर्ग्यानिक भ्लग लिएर तपाईहरूको सामुमा उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम धेरै आरामै छौँ। अनि युट्युबको फर्मेट अनुसार do not forget to subscribe my YouTube channel है।
ए आइज, यसले चाहिँ कहाँनिर भित्तामा हानेछ।
अनि लाइक बटनमा क्लिक गर्न नबिर्सनु होला, सेयर गर्न पनि नबिर्सनु होला।
आइज आइ नुनी, let's go बच्चाहरू।
अनि भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा ड्रप गर्न पनि नबिर्सनु होला।
आशिका तामाङ जस्तै अब बोल्दै हिँड्नु पर्यो। ल हिँड तिमी।
र आज चाहिँ म बिहान पख उठेर वस्तुलाई हाम्रो जङ्गलतिर पठाउनुपर्छ चरनको लागि।
उसको बच्चा चाहिँ अस्ति मऱ्यो क्या, पहिरोले पुरेर पोहोर पोहोर भदौमा।
फुकाएर सबै धन्दाहरू सकेर फुकाएर वस्तुलाई चाहिँ म तल आउन लाग्दैछु।
ओ बच्चा हो, ढिलो भइसक्यो, माथि गएर चर क्या जङ्गलमा गएर। तिमी भुलभुले हिँड।
उनीहरूलाई चाहिँ माथि जङ्गलतिर लगेर छोडिदिनु पर्ने हुन्छ, अनि भरे बेलुकाखेरि फर्केर आउँछ क्या।
यसको आमा अस्ति भर्खर मरेको।
अनि त्यही भएर मैले चाहिँ उनीहरूलाई लगेर जाँदैछु।
यसको चाहिँ के भएछ यस्तो नानी?
आज भदै अलिक सन्चो थिएन, उसलाई उसको ढाड दुखिरहेछ, पेट दुखिरहेछ भनेर भन्दै थियो, त्यही भएर मैले लगेर गएँ।
यसको बच्चा यसको पोहोर मनसुनको पहिरोले बाँधेकै ठाउँमा चिच्याएको।
अनि हाम्रो चाहिँ वस्तुहरू धेरै छैन, दुईवटा माउ भैँसी छ, एउटा माउ गाई छ, अनि एउटा सानो पाडी छ, एउटा राँगा, सानो राँगा छ पाडा, अनि एउटा सानो बाछी छ, अनि गोठमा एउटा सानो बाछी नै होला, बाछी हो कि बर हो थाहा छैन।
यो चाहिँ यो माथिको एउटा यसको दाजु थियो, त्यसको थियो। यो मुनिको एउटा भाइ थियो। यसको भाइ चाहिँ भएले अपाङ्ग अपाङ्ग थियो, खुट्टा अनि यसको भाइलाई चाहिँ बेचिदिएको, यस्तो बेचिदिएको भने त्यही खानेलाई बेचिदिएको।
अनि एउटा गाई थियो अस्ति नै, त्यो चाहिँ मरेछ। मेरो भिडियो चाहिँ यसरी सुरु हुन्छ, बिहान बिहान वस्तु खेदाउँदै हेर्नुहोला, किप वाचिङ।
Let's go, let's go. चलो भाइ सबहरू। For you, my viewers. कति बस्छु परदेशमै देशै छोडेर हो, फर्की आऊ माछा पुच्छरे हिमाल सम्झेर। फेरि यहाँबाट।
हामी नि साथीहरू अस्ति योभन्दा अस्ति नै मैले भिडियो हालेको थिएँ नि, यो जुरे डाँडा हो, यसलाई जुरे डाँडा भन्छ। यहाँभन्दा नि अझै पर पर गएको हामी। ल अब यहाँबाट चाहिँ उनीहरू जान्छन्, यहाँबाट रोडै रोड छ, तेर्सै तेर्सो बाटो छ, जान्छन् अनि पर गएर चढ्छन्। म चाहिँ अब फर्किन्छु मित्रहरू, ल बाई बाई है त। अब म चाहिँ यस्तो जानुपर्ने हुन्छ, अघि जताबाट आएको थिएँ त्यतै जानुपर्ने हुन्छ, त्यो बाटो हुँदै। अनि पानी चाहिँ स्टिल परिरहेछ र पनि मौसम चाहिँ यस्तो छ, यतापट्टि चाहिँ अलिक मजाले खुलेको छ हौ, यता चाहिँ खुलेको छ। ल हेर्दै गर्नु होला। म चाहिँ अब फर्किएँ, गम्बुट र लाठी बोकेर म हिँडेको। गम्बुट पनि हेर्नु न, गम्बुट पनि झन्डै छिरेर मेरो छेपारीले गर्दा
म साथ नि है। ल अब आजदेखि भन्दैन I love you.
हाँसेरै मऱ्यो। अगालो पनि मारेर बस्नु न,
यसो गर्नु न आमा, यसो। ल आज के अरे बिहे गरेको कति साल बाद, 42-43 वर्षपछि बाउले चाहिँ फाइनल्ली यहाँनिर
अगालो मार्नु न।
यस्तो वाउ भन्नु न आमा, वाउ।
ठेला हँ? वाउ, अर्को त भएन हौ, अर्को भयो।
यसो गर्नु आमा, आमा गर्नु।
जस्तै देखियो होला, मदर जस्तै देखियो।
त्यसको बादमा चाहिँ मतलब कमेडी प्लस रोमान्टिक सिन पछि चाहिँ घर सफा गर्नुपर्ने थियो, फोहोर थियो बेसकन। अनि त्यसपछि त्यो झारहरूलाई चाहिँ सफा गर्ने क्रममा म चाहिँ लागि परिरहेको छु। अनि एक दिनमा सक्छु होला भने अझैसम्म सकेको छुइनँ। आज चाहिँ मैले अलिकति मात्रै गोडेँ। अनि त्यो गोडिसकेपछि पनि अब घरमा थुप्रो काम हुन्छ नि त, अनि त्यता पनि लाग्नु पऱ्यो।
मैले चाहिँ होइन यति सफा गरिसकेँ अहिले। अब त्यो माथिल्लोपट्टि थोरै खन्नु बाँकी छ। यति सफा गर्दा मलाई 1 घन्टा ट्याक्कै लाग्यो यो काट्नुलाई। यो के भन्छ हात दुखेर के यस्तो यहाँनिर यो नसा दुखेर के भयो भयो। ओके हेर्नु होला यहाँ मैले कति चाहिँ झार काटेको छु भनेर। म यहाँ यसलाई चाहिँ निकालेर परेस मुखमा राख्छु। फर्स्टमा छ यहाँनिर, आयो मेरो नङै दुखिरहेको छ। त्यसपछि सेकेन्डमा यहाँ छ। मलाई कम दुःख छ सबै। मेरो चाहिँ दिदीहरू सबैले बिहे गरिहाल्नु भयो, मभन्दा ठुलो। घरमा छोरी म मात्रै। अनि यस्तो यो सरसफाइको कामतिर त छोरा मान्छेको आँखा लाग्ने होइन, आँखा लाग्दैमा केही हुने होइन। अनि म चाहिँ मेरो दिदीहरूलाई सम्झिन्छु के, इफ मेरो दिदीहरूले बिहे नगर्नु भएको भए मैले यति साह्रो दुःख त पाउँदैन थिएँ। I mean अब यो दुःख त होइन, यसलाई दुःख त भन्दैन, तर यो काम गर्दाखेरि सँगै काम गरिन्थ्यो होला है, गफ गर्दै कति मजा आउँथ्यो होला। तर मेरो भाग्य नै खोटो रहेछ हौ, भएका दिदीहरू सबैले बिहे गरिहाले। अब थर्डमा छ यहाँ, यो चाहिँ मौरीको डुर हो है साथीहरू। थर्डको सक्यो, लास्ट पनि हो यो चाहिँ। आयो हेर्दा चाहिँ यति छ हो, तर कस्तो टाइम लाग्यो क्या, यो दुबो हो नि त। अब यसलाई म च्यातेर आउँछु। माटो पस्यो। अब फेरि माथिल्लोपट्टि खन्नुपर्ने छ। हाम्रो चाहिँ के छ भने त्यो पुरै चिसो भुइँमा के भित्र घरभित्र चिसो निस्किन्छ के। अनि मैले अहिले पो सफा गर्दाखेरि त्यो पुरै माटो माथिसम्मै त्यो के भन्छ त्यसलाई सिकुवासम्मै आइसकेको रहेछ कि माथिको त्यो हुन्छ नि, कसरी सम्झाउनु तपाईँहरूलाई, त्यो सम्मै माटो ड्याममा आएको रहेछ। अनि पानी पर्दाखेरि त अब त्यो पानी त माथि माथि नै हुन्छ नि त, अनि भित्र छिर्दो रहेछ कि त्यो पर्खालबाट। सो अब म त्यसलाई क्लिन अप गर्छु। अनि आमा चाहिँ अहिले म घरमा एक्लै छु। अघि भर्खर आमा चारो लिन जानुभएको थियो, चारो लिएर आएर बसाइराखेर जानुभयो निङ्गुरो खोज्नु। भोलि त धरान पठाइदिनु पर्ने छ। मेरो भरे चाहिँ बिरामी भएर सुतिरहेको छ। अनि पापा चाहिँ पल्लो घर सुबेदार्नी बोजू भन्ने हुनुहुन्छ, उहाँको दाउरा छैन रे, सक्यो रे। अनि बिचरा दाउरा सकियो भन्नुहुन्छ, खाना पकाउने नै छैन भन्नुहुन्छ। अनि त्यही भएर अनि हाम्रो पापाले चाहिँ दाउरा उहाँको त्यो मुढाहरू थियो अरे, त्यसलाई एक दुई भारी काटिदिइराखेर आउँछु भनेर बन्चरो लिएर जानुभएको छ। अनि मैले यति सफा गरेँ, अनि चारो हाल्नु बाँकी थियो, चारो सारो लगाएँ। अब फेरि मेरो काम माथिल्लोपट्टि हुन्छ। किप वाचिङ, कस्तो लागिरहेछ मेरो भिडियो होइन। गाउँघरको बसाइ यस्तै हो, धुसुरे र फुसुरे होइन। अहिले बर्खाको टाइममा के भन्छ यो पानी परेर घरहरू पनि त्यस्तै हुन्छ है, सिक्सिको लाग्दो। सो don't mind है, ओके हेर्दै गर्नु होला है त। फेरि अब म माथिल्लोपट्टि गएर तपाईँहरूलाई देखाउँछु। यो लेभलको यो जुन त्यो पर्खाल छ नि, थोरै त्यो डाउन यो हो तिनी हो, यहाँसम्म चाहिँ पुरै माटो आइसकेको छ कि। अनि पानी पर्दाखेरि चाहिँ पुरै यस्तो हुन्छ, मतलब माथि माथि आउँछ। अनि त्यो छिट्काहरू पुरै यता भित्तामा टाँसिने अनि भित्र जानु भइरहेको छ। अब म यसलाई खनेर गहिरो बनाउँछु।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe.
एकछिन मात्रै थालेँ, मैले घडी हेरेको थिइनँ नि त। अनि त्यसपछि 4:30 पो भइसकेछ। अब खाना पकाउनु पर्छ नि त, दादा भेडा गोठाला गएको छ, अनि चाँडै आउँछ, भोकाएर आउँछ, खाना पकाउनु पर्छ। सबै मेरो जिउभरि माटो पसिरहेछ। अब म नुहाउँछु, अनि नुहाएपछि भोक लागिरहेछ, अलिकति के के खान्छु, अनि त्यसपछि नुहाएर आएर खानासाना बनाउनु पर्नेछ। अनि आज चाहिँ कुखुरा काटेर खाने, सरी गाइज, कुखुरा काटेर खाने भनेर भन्दै हुनुहुन्थ्यो। अब नुहाउँछु, अनि नुहाइसकेर अनि म चाहिँ कुखुरा मार्नतिर लाग्छु। सो किप वाचिङ है। मेरो नङमा फोहोरै फोहोर छ। अनि यो हाम्रो घरमा यो बार्दलीभरि फुलै फुल, बार्दलीभरि त नभनौँ, यो जुन जुन यो खम्बा खम्बा छ नि, बार्दलीको खम्बा खम्बामा एक एकवटा गमला थियो, त्यो गमलामा फुलै फुल थियो। के भन्ने अब सबै खै कता गयो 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 हावाले झारिदियो कोही कोही के भयो, अर्को घरको यतापट्टिको, अर्को घरको यतापट्टि यतापट्टि अगाडिभरि थियो, सब हरायो। अब म अलिक निकै नै बस्छु होला यो, ए झन्डै ढल्यो फेरि। निकै नै बस्छु होला, बस्यो भने चाहिँ, बस्यो भने होइन, जति बस्छु जति भ्याउँछु यसो यो फुलहरू यहाँनिर लाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला है। आमामा निङ्गुरो त नि सबै ल्याउनु भयो त।
यहाँ निङ्गो खिच्न निङ्गो यहाँ
आमामामा नहल्लाउनु न त्यसरी, उतै फिन्जाउनु न, उतै उतै ढल्काउनु न भनेको त्यो तपाईँको हातको यो पनि।
यता
अँ हो त्यो त एक जग छ है साथीहरू यसको। अनि आमा जुक्काले खाएको त्यो।
हो
ए
त्यो
हाम्रो आमा कति दुःख गर्नुहुन्छ, यहाँ चारो पनि लिएर आउनुभएछ। फेरि त्यहाँ पोथीले काम पाउँदै छैन रहेछ नि फेरि। अब म कुखुरा ढाक पार्नु होला होइन? कुखुरा। आमा साथीहरू नुहाएको कि म त्यो सावरबाट पानी सरर आउँदाखेरि त मेरो त एकछिन त झन् सकियो।
राम्रोमा निकालिन निङ्गो राम्रो राम्रो छ।
हजुर ल आमाको निङ्गुरो ल ल आमामा थोरै छैन आमामामामामा
अनि भित्र
ओ आमामामा।
अनि के भन्छ यो यहाँ जुगाले
हेर्नु न साथीहरू हाम्रो आमाको यो हात, यो हातले काम गर्नै हुँदैन र पनि मेरो लागि भनेर दुःख गर्नुहुन्छ। यस्तो कुरा सम्झिँदा कस्तो रुनु मन लाग्छ, कुरा नगरौँ। ल हेर्दै गर्नु होला। अब कुखुरा खोजेर म कुखुरा काट्छु। पर पानी बसाइरहेको थिएँ, पहिला माम बसाउनु पर्यो है आमा। फाइनली मलाई एकजनाले चाहिँ त्यो युट्युबमा के भन्नुभएको थियो भने म्यासेज बक्समा होइन, तपाईँले साह्रो राम्रो कुखुरा मार्नु हुँदैछ भक्क, फेरि अर्को भिडियोमा कुखुरा मार्नु मिल्छ भन्नुभएको थियो।
जेल मारला, जेल लाउँ है, जेल लाउँ।
अब त्यो मौका मिलेन। अब अहिले है यसलाई चाहिँ म भ्वाक्क हान्न लागेको छु। यसको चाहिँ खोइ के भयो, यसको वेटै छैन हौ गाइस, के भयो भयो, किन तेरो वेट छैन? हेर्नुहोस्, आम सो सरी, मलाई माफ गरिदेऊ ल, मलाई माफ गरिदिनु ल। अलिक ठुलो छैन, सानो सानो छ, नगर है तिमी त्यहाँ डिस्टर्ब नगर ल। तिमीलाई पनि हानौँ, उता पर बस, पर बस, बस त्यहाँ बस्दैछस् कि बस। चोर चोर चोरले चोरी लान सक्दैन, छिप्पको छिप्पको छिप्पेको, छिप्पे छिप्पे छिप्पट छिप्पट छिप्पेको भालेको तस्बिर दिलको भित्र। नगर नगर, तँलाई नकुट्नु पर्यो भने तेरो बेहोरा नदेखाए अनि मरिनौ तिमी। माया लाग्छ। हाम्रो पापाजी चाहिँ यता बोजूको दाउरा काटिदिइसकेर आइसक्नुभयो होइन? नगर नगर भन, तेरो कति काटिदिनु भयो?
दुई चार
कता काट्नु भएको बाबु दाउरा?
के को उत्तिसको कि के को?
30 हो कि त्यो ढुङ्गा भन्छु रोप उता।
अलिक वेट पनि छैन हौ नि, अलिक त्यस्तो साह्रो वेट छैन, ज्यान अनुसार।
गइसकेको नि।
यसो गर्दै हिँड्दै थियो गर्दै। अब तिम्रो पनि फुकाउने बेला भयो होला है। यसलाई चाहिँ किन नछोडेको भने यसले मान्छे एट्याक गर्छ कि कस्तो कस्तो मान्छेलाई चाहिँ, अनि त्यही भएर
कुखुरा त आमा देखा त हुन्छ हौ।
किन यस्तो भएको भनेर।
दिदीहरूले खानु मन गर्छ लाग्छ। के तलतिर सकिन
अब म यसलाई पोल्छु, हेर्दै गर्नु होला। अब पोलेको ओरेको भिडियो अलिअलि मात्रै हुन्छ है।
झारपात गरिराखेर।
यहाँ चाहिँ हाम्रो पापाले डोको सुकाउनु भएको छ बुनिसकेर होइन। अनि यहाँ रहेको छ हाम्रो चुल्हा, जहाँ चाहिँ हामी आगो फुक्नेछौँ। यो बर्खा मासकोले त मैले माथिल्लोपट्टि अघि खन्दै थिएँ नि,
हो, त्यो खनिसक्यो भने चाहिँ त्यो अलिक गहिरो त्यसको के भन्छ गहिरो चाहिँ अलिक उचाइसम्म खन्यो भने, अलिक मुनिसम्म खन्यो भने ला नि ल ल बिरालो लडी झऱ्यो, अलिक चिसो पस्दैन होला। त्यसलाई म भोलि ठिक पार्छु। मेरो लुगाहरू पनि थुप्रो धुनुपर्ने छ। के के पछि यहीँ म अब पोल्छु आगो फुकेर। ल आगो फुक्यो है, आगो फुक्यो। दिलको भित्तामा रे दिलको। अरे हौ, अरे हौ, जुत्ता ए डढेकै छैन ल।
ए राखे यसरी बाँधेको
नङ्लोमा निकाल्दा ल।
हुन्छ हुन्छ।
अब के छ हौ? उक्का यो उयो पढाइ यो के गर्नु?
के हो त्यो?
यो ऊ
के पनि भन्नु भयो? खोइ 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 खोइ, छिटो ल्याउनु छिटो।
मासको आमाकोमा छ कि छ
के हो नि?
के हो?
ओरे बाबा, बाघ पो रहेछ। हाम्रोतिर त पाइँदैन हौ।
घोडाले त खतरा बनाएको छ त। त्यो घोडा त त्यसरी त बस्ने बानी छैन क्या, त पछाडि बस्नु भन्दा पनि
अगाडि रितैछ।
होइन, त्यसरी तानेर हिँडाउनु मान्ने छैन क्या। हुन्छ होला है,
त्यत्रो त्यत्रो हुन्छ हौ।
त्यो चाहिँ पकी खानुपर्छ।
के के लाउनु भएको आमा चाहिँ? टिमुर
र पनि खानै दिँदैन है।
कसले?
उयो होला नि।
उधान मारे हे।
त्यही त, उदानिया के काम छ र हामीलाई? कुनै कुनै कुखुराको यो कस्तो नमिठो गनाएर हुन्छ, यो के भएर यो हस्सै खोइ कस्तो गनाएर, दुई तिनचोटि भेटिसकेँ मैले घरमा।
के हो? कालो पसेको थियो होला है।
मलाई लुटेको दुईजनाले।
कति भ्युज आएछ,
हजुर
कतिजनाले हेरिरहेछ
को
खोइ? अनि भिडियोमा हेरेर कतिजनाले हेरेको छ त्यहाँ हेरेर लु मलाई भन् त।
तर काम कहाँ हो पनि?
मलाई त आउँदैन।
थुक्क क्यामेरा पुछ्न।
हेर्नुहोस् है, एउटा त्यहाँ एक जग थियो।
अहिले।
थाहा मैले मजा लागेको छैन, अरूभन्दा अलिक महँगो छ क्या।
ए ला हिँड्दैछौ सुरी सुरी।
क्लियर देख्दैन धुवाले घिन लाग्दो रहेछ। निगुरो पनि ठिक न। यहाँ चाहिँ हाम्रो तरकारी पाकिरहेको छ। अघि बिहान मसला राखेको छु, कस्तो सबै बनाएर खानुपर्छ।
बिहानको बिहान
अब जति बेला भने
दिउँसो म उठिनँ, म र काका
बिहान काका उठ्ने होइन, उयो कुरा के गर्नु राखिदिनु
रातितिर भात खाने बेला हुन्छ।
राति भोलि बनाइदिउँला नि त।
बेच्नु जाम बरु बित्थाको धरातिर त पुरै
निङ्गुरो 1000 रुपियाँ कमाएर आउँछ यसले। 1000 रुपियाँ त के को, 2000 कमाउँछ।
मुठ हालेर बस्नुपर्छ। राम आउँछ कति हो?
यस्तै नभइदिएको हप्ता जाएको भाउ कति आउँछ।
अनि त्यो कामले निङ्गुरो यति यति मात्रै खानु मिल्ने।
भिडियो बनाइहाल्नु।
फेरि स्ट्याटस चाहिँ मलाई स्ट्याटस चाहिँ
एउटा खुट्टा चाहिँ मलाई दिनु।
ओइ बाबु गर्दा
बाउको काट्दा माछा छैन।
त्यो खाटमाथि थियो।
यो डुक्कुहरू चाहिँ के गर्ने?
लेन्ठ्याङ गर्ने। डुकु लेन्ठ्याङ भएर हेरेको हिँडेको हेर हेर भन्दैनन्।
डुक्कु लान्थेँ।
त्यसले केमा लाउँथ्यो
बाल्नु त बाजेसँग सिक्नुपर्छ हौ।
देखिँदैछ कि त्यहाँ हेर है,
एकदम कडक क्लियर क्लियर देखिन्छ, क्लियर ए क्लियर देखिन्छ। तर मैले यहाँ हल्लाएँ नि त।
अस्ति मैले आरे निङ्गुरो पनि छ
भनेको थियो अरे नि त, हिँड्दैन लगाएको थिएन।
अनि कुरो चाहिँ अस्ति
अनि तिमीले यसले पठाइदिएको नि त्यो एक मुठी लिएको थिएँ हो त्यो होइन बुने अस्ति
ए अँ पठाइदियो भनेको।
लिएको थियो त, ऊ त्यति जति नै थियो।
ल गाइस हेर्नु है हाम्रो निङ्गुरोको मुठा
कति केजी
छैन यहाँ।
हो,
ओइ चुप कहाँ छ भन्छु,
तेर्सो तेर्सो
त्यहीँ बोतलमा छ
चुप उतै छ यस्तो
तेर्सो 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 हो त्यसो।
कहाँनिर गयो?
अड्छ।
त्यो। अब यहाँ पनि एउटा अब यो ढोक्रोभित्र घिउ एड हुन्छ।
प्याकिङ गाइस, प्याकिङ गाइस एकदम। ल भुजा नलाउनु भएको।
ल यहाँनिर हाम्रो कुखुराको सुप रेडी भयो है। चलो ल चलाउ भदै हो, स्याबास।
एकदम
ल उम्लिनु बाँकी छ अब।
पछि चट
तिम्रो हात मात्रै। यहाँ धनियाँ कटिङ भइरहेछ।
फोहोर लाउनु अरे र त हिजोले त साइदिदीले त्यसो भन्नु
हो।
ए फोहोर होइन, अलिक दुःख पाएको दुःख भएकोहरू पनि हेर्छ क्या मान्छेले।
अर्को
हामी चाहिँ छैन, धन पनि हामी देखाउँछौँ कमी भएको हुन्की हुन्की।
हो त।
अहिले त एउटा दुइटा फेरे।
ल हाम्रो यहाँनिर कुखुराको सुप चाहिँ पुरै रेडी भइसक्यो। अब हामी खान्छौँ। अहिलेसम्म हामीले चाहिँ यो सुपमा ओह्र लेखाउँ न, ओह्र देखाउँ न, ओह्र
भेन्डाको पर पुग्नु लागेछ, लागेको छ।
धनियाँ
धनियाँ एड गऱ्यौँ है।
भेन्डा भेन्डा
न्याउमुजी त नि
त्यो के भन्छ अघि दादाले लडाइँ पठायो भयो।
हाम्रो आमा पुरै टुक्रुक्क,
त्यो
खोप्राहरू गर्छस् त।
हाम्रो प्रधानमन्त्री गृहमन्त्री यता चाहिँ देखाउन।
होइन सुर्ती
यता गृहमन्त्री अरे।
अनि खोइ त अपकमिङ राष्ट्रपति।
अनि तपाईँ चाहिँ
म त सामान्य सांसदको मन्त्री हो।
जनता,
तिमी हो नि त हाम्रो सबैभन्दा ठुलो राष्ट्रपति, यता प्रधानमन्त्री, यता गृहमन्त्री।
जो चाहिँ घरमा जो चाहिँ सबैभन्दा सानो त्यो ठुलो हुनुहुन्छ तपाईँ।
अब अनि तिमी नै छौ अब हाम्रो घरको छोरो भने नि, छोरी भने नि। अनि
यो
आम खानु लाग्यो है परेछ।
भात पऱ्यो।
दाँत पोल्छ अब तातोले।
तपाईँलाई कहिले खाइहाल कि खाइहाल पाएको छ त रिसाउँदै खाँदा आउँदै
चिसो कति छ, चिसोमा ल्याइदिने मेरो दाँत पोल्छ।
हल्ला नगर्नु है।
तेरा त
दादाको त त्यही होला।
डाडु खोलेछ।
लुङमा म खान्छु, म खान्छु कि लुङमा।
मनपर्छ?
ए यता खानु त।
तिमीलाई एउटा खुट्टा नि, तिमीलाई एउटा खुट्टा नि, खुट्टा चाहिँ म लगाइदिन्छु ल।
हजुर। हजुर। खानु नि त, दाँतले हुँदैन भने लुङमा कि चुङमा।
के
कुकुरहरू
हजुर
कुकुर के?
दिएर आउनु यहाँनिर।
के हो के हो?
कुकुर भन्दै
भएन।
भयो त हौ, फस्टिँदैछु त हौ। के साह्रो
यो खुर्सानी आना होला भनेर मागेर ल्याएको थिएँ।
ए
पल्लो घरदेखि आमाले पनि मागी ल्याउनु भयो।
मार्छ भन्दै। खै तिम्रो बटुको ल्याउ त।
दाजुलाई पनि फस्टिहाल्न केही।
हुन्छ
बिहानभरि सुत्छौ, त्यो सुत्दाखेरि त दाउरा गएर भङभुङ छिरिदिए हुन्थ्यो, घरमै हुन्थ्यो।
चिर्दिँदै अरे त नि अस्ति मन पऱ्यो भनिदिएको आमैले रुन्जेल बनाइदिए।
रुयो।
अनि त्यो रुँदै थियो त।
हुन्छ।
न
के भनिदिनु भयो?
तपाईँ चाहिँ पैसा हुँदा चाहिँ खोइ के
अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै
होइन,
भन्नु न।
धेरै धन्यवाद।
गरेर दिनुपर्छ नि त।
जसले अन्तिमसम्म हेर्नुभयो उहाँहरूले मेरो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा
आमा अहिले आमा।
नमाथि हेर्दा मैले गरेको।
राख्न नबिर्सनुहोला। र आजको भिडियो चाहिँ यस्तै थियो।
छु
यसपछिको भिडियो चाहिँ मैले राख्न सकिनँ किनकि खाना खानु पर्यो होइन, भोक लागिसकेको थियो, कता
लैजानु त नपरे चिरेको हप्पन्थ्यो
लिनु न, केही छैन।
फोन उठाउनु कता खाना खानु।
सेतो रहेछ।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। Do not forget to subscribe my YouTube channel भन्छु फेरि
कति छ?
300।
अन्त्यमा। Bye bye.
बिहान।